राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा बालेन शाह जाँदाखेरि त्यहाँ कार्यकर्ताहरूले भव्य रूपमा स्वागत गरे र बालेन शाहले कुनै पनि प्रतिक्रिया दिएनन्। 10 मिनट पार्टी कार्यालयमा बसेका बालेन शाहले किन प्रतिक्रिया दिएनन्? किन बालेन शाह चुप लागे? कुनै पनि सञ्चारकर्मीको जिज्ञासा उनले दिन चाहेनन् र उनी आजै जनकपुर झरे र जनकपुर एयरपोर्टमा पनि 2 मिनट बसे तर कुनै पनि प्रतिक्रिया दिएनन्। भोलि जनकपुरमा भव्य सभाको बिचमा बोल्ने बालेन शाहको तयारी छ। कस्तो अभिव्यक्ति देलान् बालेन शाहले? पहिलोपटक मधेसमा के के एजेन्डा उठान गर्लान्, कसरी आफ्नो एजेन्डा अगाडि सार्लान्, यसबारे हामी धेरै चर्चा गर्न चाहँदैनौँ। आज हामीसँग धेरै विषयवस्तु छन्। ओलीसँगै बालेन शाह किन झापाबाट चुनावमा प्रतिस्पर्धा गर्न चाहन्छन्, यसको पछाडिको कारण के हुन सक्छ? आज तपाईँलाई हामी नयाँ कुरा दिन चाहन्छौँ, दलको कुरा गर्न चाहन्छौँ, उम्मेदवारको कुरा गर्न चाहन्छौँ, पार्टीको रणनीतिको कुरा गर्न चाहन्छौँ र निर्वाचन आयोगको कुरा गर्न चाहन्छौँ।